देश सोच्न सकौँ म देश बोल्न सकौँ, त्यसकै कर्म गर्न सकौँ म देशकै लागि मर्न सकौँ भनेर चाहिँ पानीको फोहोरा ठ्याक्कै यो तिनवटा चुलाको चाहिँ बिचमा एउटा ढुङ्गा छ। यो एसटिएस रक गार्डनको चाहिँ यो गेट हो, मुख्य प्रवेशद्वार। हाम्रो टिकट यता दाइहरूले काट्नु भएन, यता काट्नु भएको छ। ल, यो एसएनएस चौतारा टिकट काउन्टर, प्रवेश शुल्क मात्र 10। हर्क साम्पाङलाई के भन्नुहुन्छ त हौ भने?
धेरै धेरै धन्यवाद। यस्तै गर्दै जानु, keep it up.
ल आज यहाँनिर विद्यार्थीहरू विद्याभूषण स्कुल धरानबाट आउनुभएको रहेछ सबैजना। पहिला पहिला भरियाहरू नुन बोकेर गाडीको सुविधा नहुँदा, यातायातको सुविधा नहुँदाखेरि यहाँ बिसाएर चाहिँ चट्ट जाँडसार खाजा खाएर हिँड्ने ठाउँहरूलाई चाहिँ अहिले यसरी संरक्षण गरेर साँघुरी गरी पथमार्ग। हेलो मित्रहरू, सेवा सेमुना हौवा। आज चाहिँ यो श्रम संस्कृति पार्कभित्र चाहिँ अहिले हामी यहाँ दाजुभाइ चट्ट मौकाले गर्दाखेरि हाम्रो लाउरे दाईलाई चाहिँ म घुमाउनु लिएको छु। अनि यता देख्न सक्नुहुनेछ श्रम संस्कृति पार्क। अब यहाँ टिकटको व्यवस्था छ। यो श्रम संस्कृति पार्क भित्र चाहिँ अहिले हामी छिर्दैछौँ। यो मेयर हर्क साम्पाङ श्रमदानबाट निर्मित भनेर यहाँ क्षेत्रहरूको चाहिँ यहाँ यसरी टाँसेको छ। यो चाहिँ नेपाली आधुनिक घर, टिकट काउन्टर, प्रवेश शुल्क मात्र 10 यस्तो छ। अनि यसरी देख्न सक्नुहुनेछ। यहाँ फेरि अर्को यो गमलाको चाहिँ योहरू बन्दै रहेछ, फुल रोप्ने ठाउँहरू। पहिला यतातिर चाहिँ सबै यो बगर थियो, अहिले चाहिँ यहाँनिर यस्तो राम्रो बाटो भइसकेको छ। ल मित्रहरू, हामी चाहिँ अहिले देश सोच्न सकौँ म देश बोल्न सकौँ, त्यसकै कर्म गर्न सकौँ म देशकै लागि मर्न सकौँ भनेर चाहिँ श्रम संस्कृति पार्कको गेटभित्र चाहिँ ट्याक्क लेखेको छ। यो अन्नपूर्ण क्षेत्रमा प्रवेश गरिसकेको छ अवस्था। यो अब 2 वर्ष भयो बिरुवाहरू रोपेको, यसरी पुरै यति ठुल्ठुलो भइसकेको छ। यहाँ माथि मौनता पार्क बन्दैछ,
चुपचाप बस्ने मात्रै,
चुपचाप मौनता क्षेत्र,
त्यहाँ बोल्नु पाइँदैन।
बोल्नु पाइएन। के कार्यक्रम रहेछ त्यो हल्ला पनि छ अलि। ल यो चाहिँ श्रम संस्कृति पार्कको आरा धरान हो मित्रहरू, देख्न सक्नुहुनेछ। यता विभिन्न चाहिँ व्यक्तिहरूको नाममा यसरी यो फलैचाहरू बनेको छ। यहाँनिर पोखरी बनेको छ। पोखरीमा पानी चाहिँ टक्क यो कठुवा जस्तो कठुवादेखि सरर यसरी झरेको छ भने यता हाम्रो भाउजूहरूको चाहिँ फोटो सेसन हुँदैछ। आफू आफू खिच्ने भन्ने कुरा छ। त्यसैले राम्रो हाँस्नु भाउजू, चुवाक निस्किन्छ। यसरी तपाईँलाई कस्तो लाग्यो दाजु क्षेत्रमा?
यो मलाई रमाइलो लागिरहेछ, अति रमाइलो लाग्यो।
हर्क साम्पाङलाई के भन्नुहुन्छ त हौ भने?
धेरै धेरै धन्यवाद। यस्तै गर्दै जानु, keep it up.
ल आज यहाँनिर विद्यार्थीहरू विद्याभूषण स्कुल धरानबाट आउनुभएको रहेछ सबैजना। यसरी ल यो प्लेकार्डहरू यसरी एकदम राम्रो बनाएर यसरी ट्याक्कै। यो चाहिँ वाबुदेखि चाहिँ यसरी पानी सरर कल कल चिसो पानी छ, खान सकिन्छ। यता चाहिँ इन्टरभ्यूको कार्यक्रम भइरहेको रहेछ, सहयोग आएको रहेछ भनौँ न। यसरी यो सिँढीहरू यसरी ट्याक्कै अहिले चाहिँ एकदम राम्रो बनेको रहेछ। यो टाइल्सहरू यसरी बिछाएर अहिले ट्याक्क यो चाहिँ फेरि गमला हो। श्रम संस्कृति पार्क क्षेत्रभित्रको भनेपछि यहाँ हाम्रो हेमकुमारजी चाहिँ गलेर चाहिँ राम्रै आम्दानी भएर चाहिँ अहिले यहाँ बसिरहेको अवस्था छ। कस्तो अनुभव भइरहेको छ त हेमकुमार दाई?
एकदम राम्रो भइरहेछ हौ काजी भाइ, अरू भन्नु केही छैन।
अरू केही छ भन्नु भने?
यसो गर्मी भएर यसो हावा खाँदै बसेको नि त काजी भाइ।
धरानमा गर्मी भने यहाँनिर चाहिँ शीतल हुन्छ होइन?
शीतल हुन्छ अझै यहाँभन्दा माथि गयो भने अझ ज्यादा शीतल हुन्छ।
अझ माथि चाहिँ रमाइलो छ, यस्तो छ। यो घर चाहिँ श्रम संस्कृति पार्कको सूचना केन्द्रको रूपमा स्थापित भएको छ। यहाँभित्र चाहिँ ढिक्कीहरू, जाँतोहरू पनि देख्न सकिन्छ। यहाँ देख्न सक्नुहुनेछ तपाईँले यो ढिक्की गाउँको एकदम अर्ग्यानिक हो यो। यो चाहिँ पहिला पहिलाको कुराहरूलाई चाहिँ झल्काउने तरिकाले। यो आरा धरान यता रुखतिर पुरै गीतहरू, राष्ट्रभावको गीतहरू बजेको सुन्न सकिन्छ। यो आरा धरानको क्षेत्र हो। अहिले यहाँ टाइल्सहरू बिछाएर एकदम रमाइलो बनाएको रहेछ। पहिला टाइल्सहरू थिएन, अहिले टाइल्सहरू। यहाँनिर चाहिँ इन्टरभ्यूहरू भइरहेको छ। यहाँ सहयोग आएको रहेछ अनि सहयोगी दाताहरूको चाहिँ यहाँनिर इन्टरभ्यूहरू लिइराखेको अवस्था छ, देख्न सक्नुहुनेछ यसरी। ल, श्रम संस्कृति पार्कको के क्षेत्र हो यो? खालि
अब यो वन क्षेत्र भयो नि।
यो पनि कञ्चनजङ्घा
कञ्चनजङ्घा क्षेत्रै पऱ्यो। यता अस्ति भर्खर रोपेको आँपहरू फलेर ढुट्टो छ, अम्बकहरू फलेर यस्तो राम्रो भ्यूहरू देख्न सकिन्छ मित्रहरू चाहिँ नि यसरी। यो चाहिँ अब यहाँनिर पहिला पहिला भरियाहरू नुन बोकेर गाडीको सुविधा नहुँदा, यातायातको सुविधा नहुँदाखेरि यहाँ बिसाएर चाहिँ चट्ट जाँडसार खाजा खाएर हिँड्ने ठाउँहरूलाई चाहिँ अहिले यसरी संरक्षण गरेर साँगुरी गरी पदमार्गमा अहिले हामी हिँडिराखेका छौँ। यो बाटो चाहिँ माथिसम्म पुग्छ, साँगुरी गरी भेडासम्म। यो पदमार्ग बन्ने क्रम जारी नै छ। यता केराहरू एकदम हरियो
फेरि भेटेर नजिकै हो नि त,
हरियाली। साँगुरी गरी पदमार्ग यो चाहिँ तलको त्यो खानेपानीको ट्याङ्की यसरी चाहिँ चढेर यो भेडाटारको साँगुरी गरीसम्म जान सकिन्छ।
तर भरियो
यो बाटो माथिसम्म पुगेको छ, तर हामी चाहिँ अहिले माथि पुगिएन। अहिले हामी चाहिँ यहाँ माथिसम्म पुग्यो, देख्न सक्नुहुनेछ यसरी। ल, हामी चाहिँ अब एसडिबी रोज गार्डनतिर प्रवेश गर्दैछौँ। हाम्रो टिकट यता दाइहरूले काट्नु भएन, यता काट्नु भएको छ। ल ल, यो एसएनएस चौतारा माथिको चाहिँ एसडिबी रोज गार्डेन
काटो पानीको हिँडो।
ल, यो एसएनएस चौतारा। अब हामी मासतिर श्रम संस्कृति पार्कको एउटा क्षेत्र हो यो चाहिँ एसडिबी रोज गार्डन। ल मित्रहरू, यो चाहिँ एसडिबी रोज गार्डनको चाहिँ यो पानीको फोहरा ठ्याक्कै यो तिनवटा चुलाको चाहिँ बिचमा एउटा ढुङ्गा छ, यो माथिको देख्न सक्नुहुन्छ यो बिपी पार्क हो। अनि यता चाहिँ यो सीमाहरूले चाहिँ ठुङ्सेमा चाहिँ पठुवाहरू र झोला बोकेको चाहिँ प्रतिमा देख्न सक्नुहुनेछ। यसरी देख्न सक्नुहुन्छ। सर फुल फुलेर यसरी ढक्क मक्क छ। अनि यतातिर बाबुहरू मजाले बस्नु भएको रहेछ, बच्चाको लागि मात्र लेखेको छ। यो पारी चाहिँ एसटिएस रक गार्डन हो। यो पनि असार 8 गते यसको चाहिँ उद्घाटन हुने कुरा छ दर्शक महानुभावज्यूहरू। अब यहाँनिर चाहिँ मितेरी पुल बन्ने क्रम जारी नै छ यो ढुङ्गामा चाहिँ ट्याक्कै। अनि यहाँदेखि एकैचोटि पारी जान सकिन्छ। अहिले चाहिँ अलिक गाह्रो नै पर्छ। यो कमलको फुलहरू यस्तो मजाले फुलेको छ, देख्न सक्नुहुन्छ है। अब धेरै खालको रहेछ यो कमलको फुलहरू, यसरी ट्याक्क पारेर है।
तलको निकाल्न
यो ढुङ्गामाथि चाहिँ एउटा चाहिँ मजाको यो बस्ने ठाउँ बन्दैछ। यहाँदेखि ट्याक्कै बवाल तरिकाले सिँढी पनि ट्याक्क कस्तो मजाले बनाइदिएको छ नि सर। यसरी फुलहरू टिप्न मनाइ छ। I love Dharan. ल यो चाहिँ एसडिबी रोज गार्डेन क्षेत्रभित्रको चाहिँ यो यसरी सरर एकदम राम्रो देखिन्छ। ल तपाईहरुलाई दृश्य कस्तो लाग्यो? मेरो राई साजन भ्लगलाई चाहिँ तपाईहरुले सब्सक्राइब गर्नु भएको छैन, सब्सक्राइब गरिदिनु नभुल्नु होला। देख्न सक्नुहुनेछ यसरी सरर। यहाँनिर चाहिँ झाँक्री दह बन्दैछ। यो अहिले यतिको भएको छ, अब यसलाई चाहिँ छिट्टै अब फिनिसिङमा आउँछ होला। ल यसरी यो चाहिँ पानीको फोहरा एसडिबी रोज गार्डेनभित्रको देख्न सक्नुहुनेछ है। प्रकृति यो तिन चुलाभित्र चाहिँ यसरी पानीको फोहरा, प्रकृति यता प्रविधि, अनि चाहिँ यता के लेखेको छ हेरिदिउँ न। यता संस्कृति, प्रकृति प्रविधि संस्कृति, यो तिन चुलाको आकृतिभित्र चाहिँ यो पानीको फोहोराहरू यसरी देख्न सकिन्छ। ल भिडियो कस्तो लाग्यो राई साजन भ्लगलाई चाहिँ भिडियो मन परेमा लाइक सेयर सब्सक्राइब गर्न चाहिँ नभुल्नु होला। पानीको फोहोरा यसरी चाहिँ सरर कमलको फुलहरू एकदम मजाले फुलिरहेको अवस्था। अनि यता चाहिँ को कोहरूले चाहिँ कोसेली ठुङ्सेर झोलामा चाहिँ यसरी कोसेली बोकेको अवस्था। अनि यता दाजुहरू, यो चाहिँ श्रम सस्कृती पार्क क्षेत्रभित्रको फ्लावर ब्रिज हो। यहाँदेखि चाहिँ एकदम सुन्दर भ्यूहरू देख्न सकिन्छ। यो एसडिएस रक गार्डन यो अब उद्घाटन हुन बाँकी छ। यो सर्दो हाइड्रो पावर हो। यो बर्खामा चाहिँ सञ्चालन हुन्छ। बन्नु चाहिँ बनिसकेको छ। मासतिर ओसो एसडिबी रोज गार्डेन।
थियो नि त यार, त्यो खाँदैमा थियो नि त।
यो चाहिँ होटलहरू हो।
खाँदै गरेको त्यहाँ
यो होटल हो क्या दाजु, यिनीहरू चाहिँ खाजा खाने ठाउँहरू।
र त मैले भनेको त त्यहाँ त खोइ त अहिले निकालेको मणिकार्चुन धेरै
अनि यता टेम्पो स्ट्यान्ड, अनि यो फ्लावर ब्रिज भइहाल्यो। अनि यता चाहिँ अब उद्घाटन हुन बाँकी छ। यहाँनिर चाहिँ मूर्तिकारहरूले चाहिँ यो ढुङ्गा खोपेर चाहिँ सर्पहरू बाघहरू अनि त्यसरी खोपेर बसेको छ। अनि यो पनि अब असार 8 गतेपछि यहाँ पनि चाहिँ रमाइलो हुन्छ घुम्नको लागि। यो चाहिँ श्रम, यो चाहिँ एसडिएस रक गार्डनको चाहिँ यो टिकट घर हो।
यो फ्लावर ब्रिज। अनि यतातिर चाहिँ धेरै राम्रो छ यो सचेत धराने समूहद्वारा निर्मित पार्क। पहिला चाहिँ बगर थियो, अहिले यस्तो हरियालीमा परिणत भएको छ। अनि यतातिर चाहिँ एसटिभी रोज गार्डन, SNS चौतारा, BP पार्क। यता माथि माथि देख्न सक्नुहुन्छ श्रम संस्कृतिको आरा धरान। यस्तो छ अहिलेको यो अवस्था। तपाईँहरूलाई मेरो भिडियो कस्तो लाग्दैछ? यो एसटिएस रक गार्डनको चाहिँ यो गेट हो, मुख्य प्रवेशद्वार। यसरी चाहिँ यो चाहिँ देवमान साम्बा हाम्फेको नाममा चाहिँ निर्मित गेट रहेछ। त्यहाँ भर्खर हिजो पूजाआजा भएको मात्रै रहेछ। अनि यसरी एकदम राम्रो छ, तपाईँहरू पनि घुम्न आउन सक्नुहुनेछ। ल मित्रहरू, मेरो भिडियो कस्तो लाग्यो हेरेर सुझाव सल्लाह प्रतिक्रिया दिन नभुल्नु होला। आजको मेरो भ्लग चाहिँ म यहीँ अन्त गर्न चाहन्छु। तपाईँहरूलाई मेरो भिडियो मन पर्यो भनेदेखि चाहिँ लाइक सेयर सब्सक्राइब गर्न नभुल्नु होला भन्दै आजको भ्लगबाट चाहिँ म बिदा हुन चाहन्छु। हस् त, धन्यवाद।